यो सनराइज सिन्धु मिडिया प्रालिको प्रबन्ध निर्देशक अध्यक्ष र मेरो स्थायी ठेगाना 5 पोखरी थाम्पल गाउँपालिका वडा नम्बर 8 लाङ्गाचे। त्यस पछाडि कक्षा भन्नुभयो, म ब्याचलरसम्मको अध्ययन गरेको छु। रुचि अब मेरो अब देखिहाल्नु फिल्डमै छु म होइन, म यस्तै जर्नलिजम यही फिल्डमा म छु, रुचि नै मेरो यसमै छ अहिले। क्षमता खासै त्यस्तो केही छैन है, अब त्यस्तो विशेष खालको क्षमता चाहिँ छैन मसँग, आफूलाई पुग्ने छ यति भन्छु। त्यस पछाडि लक्ष्य पनि यही नै हो, अब यो जर्नलिजम फिल्डमा चाहिँ यही फिल्डमा चाहिँ अब अलिकति चिनिने बन्न सकौँ भन्ने लाग्छ होइन। अब आफ्नो भूगोलमा मात्रै नभइकन राष्ट्रिय स्तरमै अलिकति त्यो खालको चिनिने, जस्तै हाम्रो राजन सर जस्तै बन्न पाए हुन्थ्यो भन्ने लाग्छ है। अब अन्य खास केही छैन, यति नै हो, धन्यवाद।
रुचाल, मेरो घर ओखलढुङ्गा, पूर्व पहाड, झन्डै झन्डै भूगोलका हिसाबले यस्तै यस्तै छ ओखलढुङ्गा पनि। विद्यालयको कुरा भन्दा पनि मेरो संस्थाको कुरा भन्नुपर्छ। म चाहिँ CIN मा 10 वर्ष आबद्ध भएँ। 10 वर्षसम्म सामुदायिक सूचना नेटवर्क CIN मार्फत मैले थुप्रै कुराहरू गरेँ जस्तो लाग्छ। चेतनाका लागि, समाजका लागि, अभिप्रेरणाका लागि, समाजको मनोरञ्जनका लागि, शिक्षाका लागि, सूचनाका लागि। रुचिको कुरा गर्दाखेरि चाहिँ मलाई असाध्यै मनपर्ने कविता लेख्न मनपर्छ, गीत लेख्न मनपर्छ, गजल लेख्न मनपर्छ, गाउन पनि मनपर्छ, घुम्न मनपर्छ, थुप्रै छ मेरो रुचिहरू। क्षमताको कुरा चाहिँ म क्रिकेट खेल्छु, हेर्दा त्यस्तो नदेखिए पनि म गाउँछु पनि, मैले गीत रेकर्ड पनि गराएको छु। अरू पनि थुप्रै छ। मैले जति रुचि राखेको छु त्यो सबै मेरो क्षमता हो जस्तो लाग्छ मलाई। लक्ष्य चाहिँ ठ्याक्कै यस्तै भन्ने त छैन, तर म सानैदेखि सपना देख्थेँ मेरो नामको किताब हुनुपर्छ भन्ने। त्यो बाटोमा छु म, केही किताबहरू मेरो नामको हुनुपर्छ भनेर लेख्ने चरणमा छु, लेख्छु पनि। म मरेर जाँदाखेरि मेरो नामको किताब चाहिँ छोडेर जान पाइयोस् भन्ने लाग्छ, त्यही नै हो मेरो लक्ष्य, अरू केही नै छैन। पैसा कमाउला, सम्पत्ति कमाउला, मान्छेले चिन्लान्, यति जोडौँला उति जोडौँला, केही पनि छैन। जस्ट किताब चाहिँ मेरो नामको हुनुपर्छ, एउटा दुईवटा पाँचवटा जति सकिन्छ। अरू त तपाईँहरूसँग 3 दिनसम्म बस्न पाइन्छ, कति धेरै कुरा सिक्न पाइन्छ। मलाई अर्को ठाउँमा फेरि यसरी उभिएर अरू मान्छेहरूसँग कुराकानी गर्नको लागि कति सजिलो हुन्छ। तपाईँहरूबाट मैले अहिले सिकेको भन्दा पनि धेरै कुरा सिक्न पाउँछु भन्ने अपेक्षा छ। यसका लागि सागर सरलाई धन्यवाद, अनि यो यस तरिकाले चाहिँ परिचय गराउने डमर सरलाई पनि धन्यवाद, किनकि सबैको कुराहरू बुझ्न पाइयो, यो नै सबैभन्दा विशेष कुरा हो। यहाँहरूसँग 3 दिनसम्म बोरिङ नहुने गरी बस्न चाहन्छु। हस्, धन्यवाद।
मेरो नाम देवराज सुवेदी। मेरो विद्यालय छैन भन्दा पनि अहिले इन्द्रावती बहुमुखी क्याम्पस हो र मेरो ठेगाना चाहिँ मेलम्ची नगरपालिका वडा नम्बर 7 दुबाचौर हो। र कक्षा भन्दाखेरि अब यो ब्याचलर भन्ने बुझिन्छ, इन्द्रावती बहुमुखी क्याम्पस भनेपछि त्यही बुझिदिनु होला। मेरो क्षमता भने यही अलिअलि बोल्ने छ रेडियोमा पहिलादेखि नै, लक्ष्य भनेर यही रेडियोमा बोलिरहने नै हो अब अन्तिमसम्म त्यो लक्ष्य। अब अन्य बाँकी केही भयो भनेर छ, त्यो चाहिँ 3 दिन बसिरहँदाखेरि केही भयो भने अझै थाहा हुन्छ। धन्यवाद।
देवी माध्यमिक विद्यालय मेलम्ची 12 बाहुनीपाटी, ठेगाना हेलम्बु 4 सिन्धुपाल्चोक। कक्षा भन्नुहुन्छ भने म प्राइमेरी लेभलमा 1-5 तहमा अध्यापनरत छु र रुचिको विषयमा मलाई पनि अत्यन्तै एङ्करिङ गर्न मनपर्ने, तर यो अवसर आज पाउँदैछु, अत्यन्तै खुसी लागेको छ। धन्यवाद सम्पूर्णमा यो अवसर प्रदान गरिदिनु भएकोमा र विद्यालयप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। र क्षमता भन्नुपर्दा खासै क्षमता त के नै छ र, भाषाको विषयमा म अलि छिटो विभिन्न भाषाहरू छिटो बुझ्ने, छिटो जान्दछु। Thank you so much.
विषयमा माध्यमिक तहमा अध्यापन गर्दैछु। मेरो शैक्षिक योग्यता स्नातकोत्तर कम्प्लिट हो। अनि मेरो रुचि भनेको अब टिचिङ पेसा त अब आफ्नो पेसामा लागेको त्यो त विशेष रुचि त भइहाल्यो नै। यसको अलावा मलाई यो एङ्करिङ पनि एकदम रुचि, यस विषयमा नै मलाई विशेष रुचि छ। यसमा यस्तो अब औपचारिक रूपमा केही सिक्ने मौका त पाएको थिएन, त्यही पनि सानोतिनो कार्यक्रमहरू सञ्चालन गर्ने मौका त मिलेको थियो, तर औपचारिक रूपमा सिक्ने मौका पाएको थिएन। तर यो अवसर प्रदान गर्नुभएकोमा यहाँ सम्पूर्णमा नमस्कार र मलाई यो अवसर प्रदान गरिदिनु हुने मेरो विद्यालय परिवारप्रति पनि धन्यवाद दिँदै मेरो दुई शब्द यही।
एक नम्बरको छुट्यो।
मेरो नाम अमृता बगाले।
रुचि मेरो शिक्षण तथा पुस्तकहरू पढ्ने रहेको छ। क्षमता त त्यस्तो एक्स्ट्रा क्षमता त केही छैन जस्तो लाग्छ मलाई। र मेरो लक्ष्य चाहिँ शिक्षण र समाजसेवा भन्ने राखेको छु। र
बनाउनु भने।
अन्य अरू एक्स्ट्रा खासै कुरा त केही पनि छैन मेरो, यति नै हो। धन्यवाद।
हस्, धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो नाम माधव नेपाल हो। मेरो विद्यालय श्री सिन्धु पुराना माध्यमिक विद्यालय सिन्धुकोट 5 मेलम्ची 5 मा अवस्थित छ। मेरो स्थायी ठेगाना मण्डनदोर्पा नगरपालिका वडा नम्बर 8 काभ्रे पलाञ्चोक। म माध्यमिक तहको सामाजिक शिक्षकको रूपमा नियुक्ति लिएको शिक्षक हुँ। त्यसै गरी मेरो रुचिको कुरा गर्दा म विशेष गरेर फिल्डमै टिचिङ भइसकेपछि टिचिङमा रुचि नहुने कुरै भएन। मुख्य रुचिको कुरो मेरो टिचिङ हो। त्यसै गरी अरू क्षमता कुरा गर्नुपर्दा मैले एमएड इङ्ग्लिस र एमए पोलिटिकल साइन्स र एलएलबी पनि गरेको छु। त्यसै गरी मेरो लक्ष्य केही यो फिल्डमा रहन्जेल म आफूले केही मेरो प्रयासबाट अथवा मेरो यो फिल्डको ऊबाट म भाइ बहिनीहरूलाई अझ राम्रो केही ज्ञान दिउँ भन्ने सँगसँगै केही खेलकुदमा पनि मेरो अलिअलि रुचि छ भन्ने कुरा व्यक्त गरेँ। र आयोजक सनराइज सिन्धु मिडिया प्रा.लि र आर्थिक प्रायोजक मेलम्ची नगरपालिकालाई यस्तो गोल्डन अपर्च्युनिटी प्रदान गर्नुभएकोमा विशेष धन्यवाद दिँदै म यो मञ्चबाट बिदा हुन्छु। धन्यवाद।
सबैजनामा नमस्कार। मेरो नाम सनबहादुर लिम्बू। मेरो विद्यालय श्री भट्टशिला माध्यमिक विद्यालय र म त्यहाँ उक्त विद्यालयमा अङ्ग्रेजी विषय माध्यमिक 11-12 अङ्ग्रेजी शिक्षकको रूपमा रहेको छु। मेरो ठेगाना माइकले काम मेरो ठेगाना चाहिँ स्थायी ठेगाना इलाम नगरपालिका 12 इलाम जिल्ला मेची अञ्चल।
हुन्छ हुन्छ सर, कन्टिन्यू गर्नु।
मेरो अध्ययन कक्षा भन्नुभएको त्यो अध्ययन नै भन्नुभएको अध्ययन मेरो एमए इन इङ्ग्लिस त्रिभुवन युनिभर्सिटीबाट। रुचि मेरो शिक्षणै हो, शिक्षण गरिरहेको छु। शिक्षण हो भने मेरो त्यस्तो क्षमता अरू क्षमता भन्दाखेरि म एउटा चाहिँ पेन्सिल ड्रइङ, हल्का पेन्सिल ड्रइङ आफै मैले कहीँबाट सिकेको होइन, आफै आफूलाई म अटोमेटिक गर्न सक्छु। र अहिले पछिल्लो चरण चाहिँ यो आइटीमा अलिअलि रुचि छ र अहिले म हल्का भिडियो एडिटिङहरू, सामान्य भिडियो क्रिएसनहरू गर्न सक्छु। लक्ष्य अब यो फिल्ड जुन यो शिक्षण फिल्ड छ यसलाई अझै राम्रो कसरी आफू विषयमा पारङ्गत हुने र विषय मात्र नभई कसरी पढाउन पारङ्गत हुने त्यो लक्ष्य छ। अब अरू क्षमता भविष्यमा अब केही गर्न सकियो भने देखिएला। यो विशेष गरी यो आज यो उदघोषण तथा भाषण कला तालिम आयोजना गरेकोमा यो सनराइज सिन्धु मिडिया प्रा.लि तथा आर्थिक सहयोग उपलब्ध गराएकोमा मेलम्ची नगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। त्यत्रो हलमा त बोलिन्छ।
नमस्कार सम्पूर्ण शिक्षक सहकर्मी साथीहरू र विद्यार्थी भाइ बहिनीहरूमा। मेरो नाम हेमनारायण चौधरी। मेरो स्थायी ठेगाना कञ्चनरूप नगरपालिका सप्तरी हो। यहाँ हाल चाहिँ मैले विद्यालय श्री जलवैदिक माध्यमिक विद्यालय मेलम्ची नगरपालिका 8 केवरानीमा हो। म माध्यमिक शिक्षक गणित विषयको हो। अनि मेरो रुचि चाहिँ यता शिक्षण नै हो र अहिले चाहिँ लगभग विगत चाहिँ 1.5-2 वर्षदेखि चाहिँ म यता युट्युबतिर पनि लागिरहेको छु। युट्युबमा मेरो भिडियो क्रिएसन हुन्छ, अपलोड गर्ने कामहरू हुन्छ। त्यस्तै गरी चाहिँ भ्लग पनि बनाउने गर्छु मैले चाहिँ, होइन। त्यसपछि आएर यो स्कुलकै कुराहरू गतिविधिहरू हुन्छ नि, हो त्यस्ता क्रियाकलापमा चाहिँ मलाई सहयोग हुन्छ भनेर मैले चाहिँ यो चुज गरेको छानेको पनि हो। म आफ्नो विद्यालयको सहायक प्रधानाध्यापक पनि हो र त्यस हिसाबले चाहिँ विद्यालयमै कार्यक्रम पनि सञ्चालन गर्नुपर्ने हुन्छ। कुनै अवस्थामा चाहिँ प्रधानाध्यापक सर चाहिँ कहीँ कतै जानु हुँदाखेरि उहाँको सट्टामा चाहिँ मिटिङमा जानुपर्ने हुन्छ, केही काम गर्नुपर्ने हुन्छ। त्यस हिसाबले मलाई चाहिँ सहयोग हुन्छ भनेर चाहिँ आएको हो। धन्यवाद।
हस्, धन्यवाद सर।
सम्पूर्णमा नमस्कार। मेरो नाम शाश्वत खड्का हो। म श्री शीतला देवी माध्यमिक विद्यालयमा अध्ययनरत गर्छु र म कक्षा 8मा अध्ययन गर्छु।
मेरो रुचि भनेको चाहिँ पढाइ हो र पढाइ बाहेक मलाई क्रिकेट खेलमा पनि अलि रुचि भएको छ। मेरो क्षमता चाहिँ म गीत नि राम्रो गाउन सक्छु र पढाइमा नि मेरो क्षमता रहेको छ। मेरो लक्ष्य भनेको चाहिँ समाजसेवा गरेर आफ्नो देशलाई विकसित बनाउने हो। धन्यवाद।
सम्पूर्णलाई नमस्कार। मेरो नाम रवि दनवार। म श्री फटकशिला माविबाट आएको हुँ। मेरो ठेगाना चाहिँ
उतै भित्तामा हेर्दै क्रमशः हेर्दै भन, नआत्तिकन नभन, केही भन्नु पर्दैन है।
मेलम्ची नगरपालिका वडा नम्बर 13 फटकशिलाबाट आएको हुँ। म कक्षा 9मा अध्ययन गर्छु। मेरो रुचि चाहिँ पढाइ लेखाइ र ड्रइङमा रहेको छ।
सर्वप्रथम त यस उदघोषण तथा भाषण कला तालिम सञ्चालन गर्नुहुने सनराइज सिन्धु मिडिया प्रालीलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। मेरो नाम गरिमा भारती हो। म यस मेलम्ची नगरपालिका वडा नम्बर 8मा अवस्थित श्री जलदेवी माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा गरिमा भारती हो। म कक्षा 9मा अध्ययनरत छु। मेरो रुचि भनेको विभिन्न कथा कविता पढ्ने, भलिबल खेल्ने, विशेष त म भलिबल खेल्न रुचि राख्ने गर्दछु र विभिन्न कार्यक्रममा सहभागी हुनु पनि मेरो रुचि हो। मेरो क्षमता भनेको यस्तै कार्यक्रममा विभिन्न स्पिच प्रदान सबै स्पिचहरू भन्ने, भलिबल खेल्न जाने जस्ता क्षमता रहेको छ। मेरो लक्ष्य भनेको चाहिँ म पछि गएर वकिल बन्ने हो। धन्यवाद।
मेरो विद्यालयको नाम श्री जनता माध्यमिक विद्यालय। विद्यालयको ठेगाना मेलम्ची 9 ज्यामिरे र मेरो ठेगाना मेलम्ची 13 फटकशिला। म निम्न माध्यमिक शिक्षक 6-8 तहको लागि म विज्ञान पढाउने शिक्षक। त्यसै गरी मेरो रुचि भन्नाले मेरो पहिलो रुचि चाहिँ शिक्षण हो होइन। धेरैजना मान्छेको माझमा गएर चाहिँ आफ्ना विचारहरू अभिव्यक्ति गर्ने, शिक्षण गर्ने यस्तो रुचि हो, एङ्करिङ गर्ने यस्ता रुचिहरू छन् मेरा। अनि मेरो क्षमता भन्नाले अब खासै त्यस्तो धेरै क्षमता त छैन। जस दुःखमा परेका व्यक्तिहरूलाई चाहिँ मलाई सहयोग गर्न मन लाग्छ।
किन?
ल सबैलाई नमस्कार है।
नमस्कार व्यक्त गर्न चाहन्छु र यो अवसर प्राप्त गर्न पाएकोमा हाम्रो यो सनराइज सिन्धु मिडिया प्रालीलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो नाम चाहिँ सूर्यराज भट्टराई हो। म इन्द्रेश्वरी माध्यमिक विद्यालयको एक विद्यार्थी हुँ र मेरो स्थायी ठेगाना चाहिँ मेलम्ची 11 सिन्धुपाल्चोक हो। मेरो रुचि भनेको चाहिँ पढाइमा रुचि छ अनि म चाहिँ बास्केटबल चाहिँ खेल्छु धेरै। अनि क्षमता भनेको चाहिँ क्षमता चाहिँ मलाई चाहिँ क्षमता मलाई चाहिँ मैले क्षमता र रुचि
विशेष सेवा त केही छ भने जस्तै कोहीको गीत गाउने होला, कोहीको नाच्न सक्ने, कोही अब खुट्टा टेकेर जोत्ने, अलि फरक टाइपको हात टेकेर हिँड्न सक्ने क्षमता छ भने होइन, अलि विशेष त्यस्तो केही छ भने।
मेरो बास्केटबल खेल्ने, गीत गाउने र पढाइमा चाहिँ पढाइ गर्ने धेरै चाहिँ मेरो क्षमता रहेको छ। र लक्ष्य भनेको चाहिँ मेरो चाहिँ मलाई चाहिँ अब मेरो बाबा नि समाजसेवी नै हो र मलाई नि समाजसेवीमा चाहिँ अरूलाई सहयोग गर्ने तमा चाहिँ एकदमै मनपर्छ र म नि एक समाजसेवीमा चाहिँ एउटा रुचि भएका कारणले पनि म चाहिँ भविष्यमा समाजसेवीमा जाने रुचि पनि राख्दछु। धन्यवाद।
धन्यवाद। ल छोटो साटो सबै।
म श्री जनता माध्यमिक विद्यालयबाट आएको। मेरो ठेगाना चाहिँ मेलम्ची 9 ज्यामिरे हो। म चाहिँ कक्षा 8मा पढ्छु। मेरो रुचि चाहिँ पढाइ लेखाइ हो। मेरो क्षमता खासै त्यस्तो छैन। मेरो लक्ष्य चाहिँ आर्मी बनेर देशको सेवा गर्ने हो। धन्यवाद।
नाम प्रशान्त लामा, म श्री सरस्वती माध्यमिक विद्यालयबाट आएको। मेरो ठेगाना चाहिँ मेलम्ची नगरपालिका वडा नम्बर 1 भोटेचौर हो। म अहिले कक्षा 9मा अध्ययन गर्छु। मेरो रुचि भनेको बाहिरी पुस्तकहरू, कविता, कथाहरू पढ्ने हो। अनि मेरो क्षमता चाहिँ म अलि राम्रोसँग गीत गाउन सक्छु। लक्ष्य भनेको म भविष्यमा गएर सफ्टवेयर इन्जिनियर बन्न चाहन्छु।
नमस्कार, मेरो नाम कुमार श्रेष्ठ, विद्यालय श्री बाल सुधार माध्यमिक विद्यालय मेलम्ची 7। मेरो घर मेलम्ची नगरपालिका वडा नम्बर 7। मैले पढाउने विद्यालयको तह प्राथमिक तह हो र पनि विद्यालयले दिएको जिम्मेवारी अनुसार म 11-12मा शिक्षा विषय पढाउँछु।
अब रुचिको सन्दर्भमा मलाई असल शिक्षक चाहिँ कसरी बन्न सक्छ भन्ने मेरो रुचि हो र सँगै अर्को समाजसेवाको माध्यमबाट समाजलाई अर्को फड्कोमा कसरी लाने, रूपान्तरण गर्ने भन्ने मेरो रुचि हो। क्षमता म भलिबल खेल्न राम्रोसँग आउँछ, त्यति धेरै त नभनौँ। सँगै अक्षरहरूलाई अलिक फरक ढङ्गबाट प्रस्तुत गर्ने क्षमता मसँग अलिअलि छ। लक्ष्य मैले यकिन गरेअनुसार असल शिक्षक बन्ने नै हो र पनि अध्ययनलाई थप बनाएर कानुनमा ज्ञान हासिल गर्ने पनि मैले लक्ष्य चाहिँ राखेको छु र अन्य केही त्यस्तो मसँग खासै छैन भन्दै यो कार्यक्रम आयोजना गर्ने सनराइज सिन्धु मिडिया प्रा.लि, आर्थिक सहयोग गर्ने मेलम्ची नगरपालिकालाई विशेष धन्यवाद दिँदै यहाँ बोल्ने अवसर प्रदान गर्न मेरो विद्यालयले मलाई छनौट गरेर पठाएकोमा विद्यालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
म रामभक्त दनुवार, घर मेलम्ची 11, विद्यालय श्री तेर्से माध्यमिक विद्यालय, मेलम्ची नगरपालिका वडा नम्बर 6। कक्षा भनेर भन्नुभएको छ, यो विशेष गरी विद्यार्थी भाइ बहिनीहरूको लागि लेख्नु भयो होला। म चाहिँ अब प्रावि तहको स्थायी शिक्षक, त्यहाँनिर पढाउने चाहिँ फेरि अलिकति अलि माथि माथि क्लासमा मात्रै रहेको छ। त्यसै गरी रुचिको कुरा गर्दाखेरि यो अध्ययन अध्यापनका कुराहरू भइ नै हाल्यो। त्यसको अलावा विभिन्न नयाँ नयाँ ठाउँमा घुम्न जाने रहर लाग्ने त्यस्तो खालको रुचि मेरो थप रहेको छ।
त्यसमा लाइन
त्यसै गरी क्षमताको कुरा गर्दाखेरि अघि नै भाइले भन्नुभयो, यहाँनिर गीत गाउने भाइहरू अरू अरू पनि हुनुहुँदो रहेछ। मलाई नै अलिअलि यो गीत गाउने कुरामा चाहिँ अलिअलि मैले चाहिँ त्यसमा रुचि राख्दै अलिअलि गीतहरू पनि पस्कने गरेको छु, गाउने गरेको छु। त्यसै गरी लक्ष्यको कुरा गर्दाखेरि अब शिक्षक भनेको एउटा निस्वार्थ भावले थोरै तलबमा अलिकति राज्यले पनि अब त्यस्तै हरेक कुरामा चाहिँ अलिकति पक्षपात गरेको देख्छु म। यसरी अब चाहिँ शिक्षण सेवा पेसामा प्रवेश गरेर समाज सेवा गर्ने नै लक्ष्य मेरो रहेको छ। र अन्य केही भयो भनेर त्यहाँनिर भन्नुभएको रहेछ। अरू कुराहरू अब हामी यो 3 दिनको बसाइ छ, यो 3 दिनको बसाइमा हामी धेरै कुराहरू गर्छौँ। यो चाहिँ वास्तवमा यो उद्घोषण तथा भाषण कला तालिम यो वास्तवमा अघि नै मेयर साहबले भनिसक्नु भएको छ, एकदमै अपरिहार्य छ। धेरै कुराहरू अब यो चाहिँ अघि नै मेयर साहबले भन्नुभएको जस्तो अब शिक्षाको कुरा, शिक्षाको महत्त्वको कुराहरू जुन उहाँले दर्शाउनु भएको छ, तपाईँ भाइ बहिनीहरू यो अनि यसै कार्यक्रममा पाल्नुभएका शिक्षक साथीहरू यो चाहिँ उद्घोषण तालिम लिएर यसलाई चाहिँ अब कार्यान्वयन गर्नुहुनेछ भन्ने पनि मैले आशा लिएको छु। विद्यार्थी भाइ बहिनीहरूले पनि त्यो सिकेका कुरालाई विद्यालयमा लगेर त्यसलाई लागू गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। किनभनेदेखि हरेक कुराहरू हामी तालिम सिक्ने, तालिम लिने र अनि ढोकाबाट बाहिर गइसके पछाडि बिर्सने त्यो परिपाटी नहोस् भन्दै यो चाहिँ कार्यक्रम आयोजना गर्ने सनराइज सिन्धु मिडिया प्रा.लि र प्रायोजन गर्ने मेलम्ची नगरपालिकालाई हार्दिक धन्यवाद। र श्री तेर्से माध्यमिक विद्यालयबाट शिक्षकको रूपमा मलाई र विद्यार्थी चाहिँ राधिका ज्योति बहिनी, कक्षा 10 की बहिनी, उहाँलाई हामी दुईजनालाई पठाएकोमा विद्यालय परिवारप्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
म तुलसी नारायण तामाङ, विद्यालय चाहिँ मेरो श्री इन्द्रेश्वरी माध्यमिक विद्यालय यहीँ नजिकै पर्छ र मेरो ठेगाना पनि मेलम्ची नगरपालिका वडा नम्बर 11 नै हो। र म चाहिँ माध्यमिक तह 9-10 मा विज्ञान विषय पढाउँछु। रुचि अब हामी शिक्षक भइसकेपछि खासै अरू नयाँ त छैन, सिक्ने र सिकाउने नै हो। र क्षमता पनि त्यस्तो विशेष क्षमता केही छ मसँग जस्तो चाहिँ मलाई लाग्दैन। र लक्ष्य पनि अब हामी यो उमेरमा आइसकेपछि लक्ष्य भनेको अब सकेसम्म अलि चिनिने खालको शिक्षक भनौँ, असल शिक्षक बनाउँ भन्ने नै छ। र आयोजक सम्पूर्ण टिमलाई धन्यवाद भन्दै बिदा हुन्छु। नमस्कार।
मेरो नाम रश्मि तामाङ। म चाहिँ श्री जालपादेवी माध्यमिक विद्यालयबाट आएको हो। म चाहिँ सिन्धुपाल्चोक मेलम्ची 3, मेलम्ची 2 गरुङचोकबाट आएको हो। म कक्षा 8मा पढ्छु। मेरो क्षमता मेरो रुचि भनेको चाहिँ मलाई कथा कविताहरू पढ्न मन लाग्छ। मेरो क्षमता भनेको चाहिँ मलाई चाहिँ कथा कविताहरू लेख्न आउँछ। अनि लक्ष्य भनेको चाहिँ
लक्ष्य भनेको चाहिँ म भविष्यमा डाक्टर बन्न चाहन्छु भन्ने।
आचार्य। म चाहिँ मेलम्ची 12 बाहुनेपाटी स्थित जाल्पादेवी मावि विद्यालयबाट आएको। म चाहिँ कक्षा 9मा पढ्छु। मेरो ठेगाना चाहिँ सिन्धुपाल्चोक इन्द्रावती 5 धुस्मी। अनि मलाई चाहिँ कथा कविताहरू पढ्न मन लाग्छ अनि किताबहरू पढ्न मन लाग्छ।
ल माइक समातेर बोलाउनु त देखिन्छ।
अनि म चाहिँ डाक्टर बन्छु र यहाँ स्वास्थ्य चौकी खोलेर उपचार गर्छु। धन्यवाद।
सर्वप्रथम त आजको यस उद्घोषण तथा भाषण कला तालिम आयोजना गर्नुभएकोमा सनराइज सिन्धु मिडिया प्रालीलाई मनैदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्दछु।
यता आउँदा नि हुन्छ, पुरै घुम्न पर्दैन, यता आउँदा नि हुन्छ।
मेरो नाम राधिका ज्योति हो। मेरो विद्यालय चाहिँ श्री तेर्से माध्यमिक विद्यालय हो। मेरो ठेगाना चाहिँ हेलम्बु 2 खिउलमा हो। म कक्षा 10मा अध्ययनरत छात्रा हो। मेरो रुचि भनेको चाहिँ नोभेल अडियोहरू सुन्ने अनि बाहिरी किताबहरू पढ्नेमा छ। क्षमता भनेको चाहिँ यस्तै कार्यक्रम सञ्चालन गर्ने अनि स्पिचहरू दिनेमा छ। लक्ष्य भनेको चाहिँ एउटा असल शिक्षक बनी देशको सेवा गर्नु हो। हवस् त, धन्यवाद।
नाम सहारा परियार हो। म श्री सिन्धु पुराना गाउँ माध्यमिक विद्यालयमा पढ्दछु। मेरो स्थायी ठेगाना भन्नु मतलब मेलम्ची नगरपालिका वडा नम्बर 5 मा हो। मेरो रुचि भनेको हरेक कार्यक्रममा सहभागिता हुनु हो। मेरो क्षमता भनेको पढ्ने र लेख्ने हो र मेरो लक्ष्य भनेको अधिकृत बन्नु हो। Thank you.
माध्यमिक विद्यालय हो। मेरो ठेगाना वडा नम्बर 7 सिन्धुपाल्चोक दुबाचौर हो। म कक्षा 8मा पढ्छु। मेरो रुचि भनेको कविता पढ्नु हो। मेरो क्षमता भनेको लेख्नु हो। म भविष्यमा मेरो लक्ष्य भनेको चाहिँ नर्स बन्नु हो। Thank you.
मेरो नाम स्वस्तिका कार्की। म श्रीकृष्ण माध्यमिक विद्यालय कक्षा 10मा अध्ययनरत छात्रा हुँ। म सिन्धुपाल्चोक मेलम्ची नगरपालिका वडा नम्बर 4मा बसोबास गर्छु। मेरो रुचि चाहिँ नयाँ नयाँ ठाउँमा घुम्न जाने हो। मेरो क्षमता चाहिँ डान्स, म डान्स गर्न सक्छु।
नमस्कार यहाँहरू सबैलाई, म रेवती रमण नेपाल। मेरो स्थायी ठेगाना बलेपिसर सिन्धुपाल्चोक। म अहिले चाहिँ सरस्वती माध्यमिक विद्यालय भोटेचौरमा अध्यापनरत छु र मेरो शैक्षिक योग्यताको कुरा गर्दाखेरि मैले नेपालीमा मास्टर्स डिग्री र एमबिए पनि सँगै गरेको छु र अहिले एलएलबी सक्ने सक्ने चरणमा लागेको छु। मेरो त्योभन्दा माथि एमफिल र पिएचडी पनि गर्न सकेदेखि हुन्थ्यो जस्तो लागिरहेछ, तर आर्थिक समस्याले गर्दा अहिले भ्याइरहेको छैन। अब अरू रुचिको कुरा गर्दाखेरि मेरो रुचि त एकदमै डाइभर्स छ। यो समय अनुकूल परिवर्तन हुँदै जान्छ समय अनुसारको। म कहिले चाहिँ आइटीतिर चाहिँ आकर्षित भइरहेको हुन्छु, कहिले एआईतिर आकर्षित भइरहेको हुन्छु, कहिले चाहिँ मलाई एकदमै फिल्ड भिजिट एकदमै धेरै मनपर्ने चाहिँ प्राकृतिक ठाउँहरू घुम्न र ऐतिहासिक क्षेत्रहरू घुमेर त्यसको चाहिँ रिसर्च गर्न मन लाग्छ मलाई एकदमै धेरै। मेरो रुचि चाहिँ प्रायोरिटीमा त्यो हो। त्योभन्दा अलावा म फुटबल पनि खेल्छु, स्विमिङ पनि गर्छु होइन। यी कुराहरू मलाई मेरो रुचिको कुराहरू भए। त्यसैले यति नै यही नै रुचि हो भन्ने छैन। मेरो लक्ष्य भने चाहिँ अहिलेको गोल, म शिक्षक बनिसकेपछि, योभन्दा अगाडि थुप्रै लक्ष्यहरू थिए होला, अहिले शिक्षक बनिसकेपछि चाहिँ प्रत्येक विद्यार्थीको क्षमतामाथि अन्याय नहोस्। जसले 4 GPA ल्याउन सक्ने छ त्यसले 4 GPA ल्याउन सक्ने बनाउनु पर्यो। जो चाहिँ कमसेकम पास गर्नुपर्ने स्थिति छ त्यसलाई पास बनाउन सकेँ भने म आफूलाई सफल भएको ठान्दछु। धन्यवाद।
उम्रिए थिए जिन्दगीमा पहिले, धेरै रहर उम्रिए थिए जिन्दगीमा पहिले, चुडिएको चङ्गासरी भएको छु अहिले। धन्यवाद है। यो मैले चाहिँ रामेश्वर राउत मातृदासको कविता पङ्क्ति एउटा ल्याएँ। जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ। क्षेत्र प्रताप अधिकारीको अलिकति अंश लिएँ मैले। सबैलाई नमस्कार, म डम्बर रसिक भारती। मेरो ठेगाना इन्द्रावती गाउँपालिका वडा नम्बर 2 र कक्षा भनेर मैले लेखिहालेँ, मैले विद्यार्थीहरूलाई टार्गेट गरेँ र शिक्षा भन्दा पनि हुन्थ्यो होइन। मैले पढाइ विषय चाहिँ नेपाली, त्यस्तै गरी आम सञ्चार र पत्रकारिता भन्ने विषय पनि मैले पढेको विषय हो। क्षमता यस्तै हो, पहिलेदेखि बोल्न रहर लाग्थ्यो, लेख्न रहर लाग्थ्यो, अभ्यास गर्दै गर्दै लामो समय बिताएको छु, यिनै हुन्। अब लक्ष्य थियो यस्तै गरी केही बोलौँ केही लेखौँ भन्ने थियो। राजेन्द्र सरले भन्नुहुन्थ्यो, कृतिका कुराहरू गर्नुहुन्थ्यो, मलाई पनि त्यस्तो खुब रहर लाग्थ्यो। मैले चाहिँ 4-5वटा जति किताब मेरो चाहिँ प्रकाशित भएका छन्।
बाल उपन्यास छ एउटा मैले सुरुमै छपाएको, त्यसपछि लघुकथा सङ्ग्रह छ दुईटा, तिनवटा भने पनि हुन्छ, एउटा चाहिँ संयुक्त लेखनमा छ, अर्को चाहिँ बालकथा सङ्ग्रह। यसरी मेरा कृतिहरू चाहिँ त्यसरी आएका छन्, आख्यानका कृतिहरू छन् ती। लेख्न चाहिँ मैले गीत पनि लेखेको छु, कविता पनि लेखेको छु, गजल पनि लेखा हो, कहिले मुक्तक पनि नलेखेको होइन, लेखेको छु। निबन्ध, खास गरी मैले निबन्ध पनि लेख्छु, लेखिराखेको छु। यिनै कुराहरू हुन्। र हामी 3 दिनमा खास गरी यो चाहिँ एकदम लामै क्रम भइसक्यो, अघि नै कुराहरू पनि उठाएका छन्, खास गरी यो आधारभूत पत्रकारिताको तालिम, त्यस्तै गरी उद्घोषण भाषण कलाको तालिम, अर्को भनेको चाहिँ भित्ते पत्रिका प्रकाशन तालिम चाहिँ खास गरी सिन्धुपाल्चोकमा हामीले यो सञ्चालन गर्न थालेको चाहिँ धेरै नै भइसक्यो। यो आधारभूत पत्रकारिता तालिमकै उत्पादन अहिले सिन्धुपाल्चोकमा धेरै पत्रकारहरू चाहिँ हामीले सुरुवात गरेको त्यो आधारभूत पत्रकारिता तालिमकै उत्पादनहरू नै अहिले काम गरिरहेका छन्। यो प्रभावकारी पनि भएको छ पहिले, तर अहिले पछिल्लो चरणमा चाहिँ अलि हामीले जति तालिम सञ्चालन गरेका छौँ त्यति भए जस्तो लागेको छैन, तैपनि अब हामीले त्यति खोजी नगरेर होला। र ठिक छ, आज एकदमै खुसीको कुरा चाहिँ के भयो लाग्यो भने मलाई भाइ बहिनीहरूले परिचय दिँदा पढ्ने लेख्ने होइन, यस्तो खालको रुचिका कुराहरू, लेख्ने गरेको भन्ने कुराहरू, अनि टिचरहरू पनि होइन गाउन सक्ने क्षमता राख्नुहुन्छ, आइटीमा रुचि राख्नुहुन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ अहिले हामीले सुरुमा पनि पहिलोचोटि माइक फेस गरेर त कोही पनि होइन, एक दुईजना कोहीले चाहिँ पहिलोचोटि हो कि जस्तो लाग्छ, नभएदेखि माइक पहिल्यैदेखि समाइसकेकाहरू नै हामीले पायौँ। हाम्रो तालिम चाहिँ सुरु भइसकेको छ है, यो तालिम जुन परिचय नै पनि हाम्रो तालिमको सुरुवात भइसक्यो। तपाईँहरूको अवस्था के रहेछ त, माइक्रोफोनसँग कतिको परिचित हुनुहुन्छ भनेर हामीले यसबाट नै अलिकति हेर्न खोजेको। र तपाईँहरूले माइक धेरैचोटि समाइसक्नु भएको छ, किनभने एकदमै गाह्रो हुन्छ त माइक्रोफोन समाउँदाखेरि त निकै गाह्रो कुरा हो नि त। तर तपाईँहरूले सजिलै यस्तो मजासँग आफ्ना कुराहरू राख्न सक्नुभएको छ। तपाईँहरूको जुन आत्मविश्वास छ त्यो एकदमै राम्रो छ। र यही कुराहरूलाई जुन हामीले जति जानेका छौँ ती कुराहरूलाई अझ थप के रहेछ त, यसको सैद्धान्तिक कुराहरू के रहेछन्, यसलाई अभ्यासमा हामीले कसरी जाने भन्ने कुराहरू हाम्रो यो 3 दिनको बसाइमा यी कुराहरू आउलान्। अझ तपाईँहरूको अपेक्षा के छ त्यो कुराहरू पनि हामी लिन्छौँ, त्यो अनुसार पनि हामी अघि बढ्छौँ। त्यसो भए अब हामी तपाईँहरूसँग दुई तिनवटा कुराहरू यो श्राद्ध गर्नुभन्दा अगाडि बिरालो बाँध्ने भन्ने छ नि त, त्यस्तै बिरालो बाँध्ने काम हामी के के गर्छौँ त्यो एकदम छिटो छिटो, त्यसपछि हामी विषयवस्तुमा प्रवेश गर्छौँ।